मान्य सभामुखज्यू, आज हामी विनियोजन विधेयक उप छलफल गर्दैछौँ। यो छलफलको सिलसिलामा आज हामीले केही मन्त्रालयगत अन्तर्गत छुट्याइएका बजेट सम्बन्धी छलफलमा छौँ र यो छलफल गर्ने सिलसिलामा यहाँ नियमावली लागेर दुईवटा मन्त्रालय हटाइयो। त्यसको लागि मेरो केही कुराहरू थियो, तर हटाइसकेपछि नगरौँ जस्तो लाग्छ। कुरा के हो भने सङ्घमा प्रधानमन्त्रीले नै भन्नुभयो, उप प्रधानमन्त्री छैनन्, मन्त्रीहरू छैनन्, मैले बोल्ने बेला यो भएन ऊ भएन भन्नुभयो। आज यहाँ के देखियो भने उहाँहरूले बनाएको सूची अन्तर्गतको मन्त्री नै नहुने गरी कतिसम्मको उपेक्षा गरिएछ यो हाउसलाई। त्यो सबभन्दा बढी हामीलाई चाहिँ चिन्ता लागेको छ। हामी जनप्रतिनिधिहरूलाई हेर्ने दृष्टिकोण यो सरकारको कस्तो छ भन्ने कुराको ज्वलन्त उदाहरण हो त्यो। किनभने जो मन्त्री उपस्थित हुन सक्दैन त्यो मन्त्रालय किन राखेको? त्योभन्दा उपेक्षा के हो त हामीलाई? हामी माथिको उपेक्षा हो त्यो। त्यसकारण नियमावली लगाउनु भयो, त्यो मन्त्रालयलाई आजको छलफलबाट हटाउने जुन काम भयो, सभामुखज्यूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कुरा जसरी पनि जतिसके छिटो जुन जुन प्रक्रियाबाट भए पनि बजेट पास गर्नुपर्छ भन्ने जुन खालको सोचबाट आज सरकार उद्धत छ त्यो गलत छ। हामी जनताको प्रतिनिधि हौँ, हामीले बोल्ने कहाँ? यो बजेट पक्षपातीपूर्ण ढङ्गबाट आएको छ। यसले चाहिँ बजेटले चाहिँ नि समानुपातिक ढङ्गबाट र समावेशी ढङ्गबाट सर्वपक्षीय ढङ्गबाट बजेट विनियोजन भएको छैन भन्ने भन्न पाउने अधिकार हाम्रो कसले हनन गर्ने? त्यो कुरालाई मैले सभामुख मार्फत, मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामीलाई राम्रोसँग छलफल गर्न दिनुपर्छ र यो समय छुटाइएको 7 मिनट साह्रै कम समय हो। 7-7वटा मन्त्रालय अन्तर्गत बोल्ने एक एक मिनट पनि नदिने हामीलाई। हामीले 1 मिनट पाउनुको लागि आज त्यहाँबाट जितेर आउनुपर्ने। यो हामीलाई दिएको समय असाध्यै कम भयो र यो चाहिँ के भने मन्त्रालय अन्तर्गत 1 वर्षसम्म छुटाइएको बजेट, त्यो पनि पक्षपातीपूर्ण ढङ्गबाट छुटाइएको बजेट, असमान ढङ्गबाट छुटाइएको बजेटको बारेमा हामीले बोल्न नपाउने, हामीले मुक्त ढङ्गले हामीले राख्न नपाउने, त्यो पनि जनताले बुझ्ने गरी राख्न नपाउने। आज नागार्जुन नगरपालिका क्षेत्र नम्बर नगरपालिकाले पाउनुपर्ने समपूरक बजेट अन्तर्गत दुईटा योजना माग गरेको, दुईटा योजना मध्ये मेरै क्षेत्रमा रहेको वडा नम्बर 5 नागार्जुन नगरपालिका वडा नम्बर 5 मा समपूरक बजेट छुटेको अवस्था छ। भनेपछि कतिको हेलचेक्राइ छ भन्ने कुरा बुझिएन। त्यो दुईटा योजना छुटाउनै मिल्दैन भनेको छ, त्यो छुटाउनै नमिल्ने योजना छुटाइएको छ। नागार्जुन नगरपालिकाले मागेको दुईटा, मैले हिजो साधारण सभा त्यहाँ चाहिँ नि बजेट विनियोजन सम्बन्धी छलफल भइरहेको थियो। मेयर साहबले मलाई के भन्नुभयो भने ल हाम्रो एउटा बजेट त तपाईँहरूले छुटाउनु भएछ भन्नुभयो। अनि मैले भने म मुख्यमन्त्री र आर्थिक मामला योजना मन्त्रीज्यूलाई भन्छु, भएन भने म आउँछु है भनेर भन्नुभएको छ उहाँले। यो कुरा कसरी विनियोजन गर्ने हो, आज मैले हाउसमै कुरा यो उठाएँ। यो सिरियस छ, त्यसो भएर पक्षपातीपूर्ण छ भने भनेर भनेको। हामीलाई यो बजेट कस्तो भने आज युवाहरू सब विदेश गए, रेमिट्यान्स पठाइरहेको छ, हामी त खुसी छौँ, मनमनमा खुसी छौँ भन्ने खालको कुरा यो बजेटले देखाउँछ। आज कहाँ यो बजेट, आज हामीले संहिता घोषणा गरेर आज यो सातौँ बजेट ल्याइरहँदाखेरि हामीले गरिबी घटिरहेको छ कि बढिरहेको छ? मुलुकमा गरिबी घट्यो कि बढ्यो? कहाँ मापन गर्ने? कसरी मुक्त कण्ठले तपाईँहरूले यसलाई चाहिँ के भने यो ठिक छ, बजेट सही छ, राम्रो ठाउँमा आएको छ, सही भएको छ भनेर कसरी भन्ने? क्या भन्ने पनि तरिका हुन्छ नि, समावेशी छ यो चाहिँ नि के भने भनेर चाहिँ व्याख्या गराउनु भएको छ। यो व्याख्या गराइसँग मैले भन्न खोजेको रिजल्ट कहाँ गइरहेछ भन्ने हेर्न पऱ्यो कि परेन? रिजल्ट चाहिँ गलत ठाउँमा गइरहेछ अनि ठिक छ भनेर यहाँ हाउसमा उफ्रिने, यहाँ हाउसमा बोल्ने यो तरिका हो। यसले बजेटले के देखाएको छ भने युवाहरूको दुःखम सुखम मुलुकमा नबस्नुहोस्, दुःखम सुखम तपाईँ विदेशमै जानुहोस्, रेमिट्यान्स पठाउनुहोस्, शासन गर्ने हामी, भत्ता सुविधा हामीले खाने हो, गाडी घोडा हामीले चढ्ने हो, हामीले उपयोग गर्ने हो, तपाईँहरू जति सब विदेश जानुहोस् भन्ने खालको बजेट हो यो। यसमा दुई मात्रै छैन। त्यसै भएर अहिले बजेट धादिङ, चितवन, मकवानपुर र सिन्धुपाल्चोक भन्दा अरू जिल्लामा कम छ र केही केही सत्ता पक्षमा भएका मान्यज्यूहरू, सक्रिय हुनुभएको मान्यज्यूहरूको क्षेत्रमा बजेट गएको छ, अरू कहीँ पनि गएको छ। अब हुँदा हुँदा यहाँ धेरै कुराहरू चल्यो। बजेट यहाँ बिचौलियाहरूले लेनादेनाका काम गरेर बजेट पारेको छ भन्ने कुरा आछ। यो चाहिँ मैले सिरियस हो, धेरै सत्तापक्षका मान्यज्यूहरूले उठाइसक्नु भएको छ, यसमा छानबिन गर्नुपर्छ भन्ने कुरा मेरो चाहिँ जोरदार माग छ। हो के त कुरा मात्रै गर्ने, कुरा मात्रै गर्ने, छानबिन गर्नु पर्यो। बजेट किनिबेची भएको, बजेट लेनादेना काम भएको हो भने त्यसको छानबिन गरेर सत्य तथ्य कुरा जनताले जानकारी पाउनुपर्छ। त्यो कुरा उठाउन चाहन्छु। युवाको कुरा गर्न पर्दाखेरि युवालाई कसरी चाहिँ नि हामीले विकास त्यति गर्न सकेनौँ होला। आज क्रिकेटले आज विश्वकप खेल्न पायो, आज अर्को पनि खेलले त्यस्तो खेल्न पाउला। खोइ खेलकुद जगत एउटा क्षेत्रमा मात्रै बनाउने हो त? हामीले मागेको ठाउँमा हामीलाई खेलकुदको लागि युवाहरूलाई एड्रेस गर्न खोजेको कुरामा समानुपातिक भएन भनेर भन्न नपाउने एउटा पनि योजना हाम्रो क्षेत्रमा र हामीले भनेका माग गरेका क्षेत्रहरूमा योजनाहरू आएका छैनन्। यो कुरा मन्त्रीज्यूहरूले ध्यानमा राख्नुहोला, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ गर्नुहोला। हो, पोहोर साल पनि हामीले भन्यौँ यो बजेट समानुपातिक भएन भनेर, सहमति भयो, बिग्रियो। यसपटक पनि हाउस अवरुद्ध गरियो, होइन सहमति गर्ने भन्यो, यो पनि त्यस्तै बनाउन खोजिएको छ। त्यसकारण मैले माननीय सभामुख मार्फत यो मार्फत सरकारको ध्यान आकर्षण गराएँ। त्यो अब हामीलाई छुटेको कुरामा उहाँहरूले महसुस गरिसक्नु भएको छ, त्यो महसुस गरिदिनु भएकोमा धन्यवाद। किनभने हामीले गल्ती गरेका छौँ, हामीले तपाईँहरूले भनेको कुरा एड्रेस गर्छौँ र हामीले बोलेको कुरा पुरा गर्न नसकेको कुरा हो भनेर प्रमाणित गर्नुभएको छ। त्यो प्रमाणित गरेको कुरालाई अब यसपालि चाहिँ नबिग्रिने गरी क्याबिनेट गरेर हाउसमा ल्याएर छुट्टै पुस्तिका बनाएर यो बजेट पास गर्दा त्यो पनि सँगसँगै पास भए हो र हामी तपाईँलाई दिन्छौँ भन्ने कुराको ग्यारेन्टी गरिदिनुहोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। अब यहाँ सहकारी अहिले सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ। सहकारी समस्याले र विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ जर्जर हुने अवस्था आएको छ, मान्छेहरू बाँच्नै नसक्ने अवस्था आइसकेको छ। यो सहकारीलाई सम्बोधन गर्न सक्ने गरी यो बजेटले उपेक्षा गरेको छ। यसमा ध्यान पुर्याउन म आग्रह गर्छु। समय सिद्धिसकेको छ, बुझेको छु। मुख्यमन्त्रीज्यू, म मुख्यमन्त्रीलाई चालु अनुदान बाँड्नका लागि, चालु अनुदान बाँड्नका लागि 8.66 करोड भनेको 8 अर्ब 66 करोड रुपियाँ विनियोजन गरिएको छ। यो कस्तो ठाउँमा बाँडिन्छ, त्यो बाँडिँदा हाम्रा पनि क्षेत्रमा आउँछन् कि आउँदैनन् भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।